यो अहिले झ्याप झ्याप बत्ति जानुलाई के भन्नुहुन्छ?
सामान्यतः सरकारी अफिसहरूमा जनविश्वासको कमी छ, त्यस कारणले त्यहाँबाट आएका सानातिना इररहरूलाई पनि ठुलै असर पार्छ कि भन्ने एउटा कुरा छ। दोस्रो कुरा, बत्ती आउने भनेको ठुला परियोजनाहरूबाट हो। ती परियोजना देशी विदेशी शक्तिहरूले सञ्चालन गर्न खोजिरहेका छन्। अनि तिनले खोज्दाखेरि जनतालाई मर्का पर्छ कि भन्ने खाले कुरा पनि हो। र सामान्यतया त यो विद्युत प्राधिकरणको नेतृत्वसँग जनताको चाहिँ नि विश्वास नभएको कुराहरू हो।
झ्याप झ्याप बत्ति जानुलाई के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
अब जुन अहिले जुन बेलुका साँझमा अथवा राति अथवा कुनै पनि समयमा झ्याप झ्याप बत्ती जाने गरेको छ। योभन्दा केही महिना अगाडिसम्म, केही वर्ष अगाडिसम्म, अहिले 5-7 वर्ष चान्चुन भयो, कुलमान जुन निर्देशकबाट जुन रहनु भएको थियो त्यो बेलासम्म त्यस्तो झ्याप झ्याप बत्ती गएको पनि थिएन र छैन पनि। र अहिले तपाईँको त्यो प्रायः जस्तो झ्याप झ्याप बत्ती गइरहेछ। यो बत्ती नजाओस् भन्ने म चाहिँ चाहन्छु। अब यहाँ काठमाडौँमा मात्र होइन, अन्य क्षेत्रमा पनि बत्ती समय समयमा गइरहन्छ। यसलाई नजाने तरिकाले व्यवस्थापन राम्रो हुनुपर्यो, मैले त्यही भन्न चाहन्छु।
लोड सेडिङको बारेमा कुलमान घिसिङज्यू हुन्जेलसम्म सबै तलसम्मको वर्गले पनि बत्ती राम्रोसँग बाल्न पाएका थिए। अब अहिले लोड सेडिङ हुनाको कुरा, यो कुरा हामीले बुझ्न सकेका छैनौँ। त्यो कुरा राज्यले नै जवाबदेही हुनुपर्छ। जनता तल मर्कामा परेका छन् गर्मीको बेला। अनि यहाँ फेरि काठमाडौँमा त के रहेछ भने सोलरको व्यवस्था पनि नभएको, गरिबहरूले जेनेरेटर बाल्न पनि नसक्ने र बहुत गाह्रो विषय भएकोले यसलाई राम्रोसँग ध्यान दिन सरकारलाई जरुरत छ भन्ने म चाहन्छु।
यसमा केही भन्न मिल्दैन, सरकारको कमजोरी हो, सबभन्दा ठुलो सरकारको कमजोरी हो। पहिले उसको म्याद कुलमान घिसिङको साउन 17 गतेसम्मको उसको म्याद हुँदाहुँदै सरकारले जो यो चेन्ज गर्यो नि अहिले, यो अनियमितता भयो कि भएन? मेरो विचारबाट अनियमितता भयो। अब त्यो नेपाली जनताले बुझ्ने कुरो हो, यो कुरो हो होइन। यो अनियमितता भएर उसलाई साउन 17 सम्म उसलाई राखेर त्यसपछि चेन्ज गर्दा त एउटा वैधानिक हुने कुरा थियो कि थिएन? अब यो अहिले उसको नहुँदै उसलाई चेन्ज गरेर के अरे जनता त झन् निराशापन छायो नि, लाइट गइरहेछ भगाभग।